आजको यो तपाईहरुको विशाल प्रदर्शन राजावादीलाई काउन्टर दिने गरेको प्रदर्शन हो या के हो?
हाम्रो मूल ब्यानरमा तपाईँले हेर्नुभयो भने हामीले प्रतिगमन र राष्ट्रियताको विषयलाई मूल रूपमा राखेका छौँ।
हजुर।
त्यसभित्र हाम्रो गणतन्त्रलाई संस्थागत गर्ने हाम्रो एउटा महत्त्वपूर्ण पक्ष छ। तर सामान्यत सरकारको कुशासनको विरुद्धमा पनि हो, गणतन्त्रको सुदृढीकरणको लागि हो, गणतन्त्रको विरुद्धमा आएका भ्रमलाई चिर्नलाई पनि हो र हाम्रो मुलुकलाई बाह्य शक्तिको क्रीडास्थल बनाएर यसलाई अस्थिरतामा लाने अन्य खेल विरुद्धको पनि हो यो। त्यस कारणले हामी समष्टिगत ढङ्गले यतिखेर यी तिनैवटा विषयलाई आधारित गरेर यो समाजवादी मोर्चाको ब्यानरमा यो अभियानमा छौँ।
कुलमान घिसिङको विषयलाई हजुर कसरी लिनुहुन्छ?
अघि मैले सरकारको कुशासन भनेर भने नि, त्यो सरकारका कुशासनहरूको एउटा दृष्टान्त चाहिँ 4 महिनापछि आफ्नो स्वत चाहिँ बिदा हुने मान्छेलाई जसले नेपालमा उज्यालो नेपालको प्रचण्ड कमरेडको नेतृत्वमा जनार्दनजी सहित जो चलेको थियो त्यसलाई व्यवहारिक कार्यान्वयन गर्ने एउटा व्यक्तित्व हो उहाँ। उहाँले बाह्य आन्तरिक सबै कुरालाई पहिचान गरेर मुलुकलाई यो ठाउँ पुर्याउनु भयो। अब सरकार त्यस्तो सफल राष्ट्रसेवकको विरुद्धमा भिडेको छ। त्यस कारणले सरकारका कुशासनका अरू धेरै पक्षहरू छन्। एउटा त यो तपाईँले भनेको ज्वलन्त विषय हो, यसको पनि विरुद्धमा हो हामी।
धन्यवाद।
हस्।
प्रदर्शन के का लागि?
हाम्रो यो प्रदर्शनको मुख्य उद्देश्य भनेको अहिले खास गरी लोकतन्त्रमा जनतामा उत्पन्न भएको जुन असन्तुष्टि छ त्यो असन्तुष्टिको समाधान लोकतन्त्रबाटै गर्नुपर्छ। यसको विकल्पको रूपमा कहिलेकाहीँ राजतन्त्रको साइडबाट चाहिँ राजतन्त्र ठिक हो भन्ने जस्तो आवाजहरू सडकमा जे आइराखेको छ यसलाई समाधान गर्ने उपाय लोकतन्त्रले दिन्छ। त्यसको समाधानको उपाय भनेको के हो भने अहिले आम जनसमुदायले एकपटक बनेको सरकारले 5 वर्ष सरकार सञ्चालन गर्न नपाउने, सांसदहरू निर्वाचित भएर आएपछि स्वार्थ केन्द्रित भएर आउने, यी सारा कुराले गर्दाखेरि भ्रष्टाचार सुशासनमा प्रश्नहरू उठेका छन्। त्यसले आम जनसमुदायको चाहिँ हितमा काम गरिराखेको छैन। त्यसले गर्दा अहिलेको यो जनमतको केन्द्रीकरण, यो सडकको केन्द्रीकरण के हो भने आउँदो 82 को निर्वाचनमा आम जनसमुदाय एकत्रित भएर प्रत्यक्ष कार्यकारिणी राष्ट्रपति प्रणालीमा शासकीय प्रणालीलाई लैजान पर्यो र पूर्ण समानुपातिक निर्वाचन प्रणाली मार्फत सांसदहरू निर्वाचित हुँदै वातावरण सिर्जना गरेर लोकतन्त्रले सही ढङ्गले यसको निकास दिनुपर्छ भन्ने कुराको उद्देश्यमा यो केन्द्रित छ।
जस्तो कुलमान घिसिङलाई तपाईहरुकै पार्टीको राष्ट्रिय अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड उहाँ प्रधानमन्त्री रहेर उहाँले अवसर दिनुभएको थियो र यति बेला कुलमान घिसिङको 3-4 महिनाको अवधि रहँदा रहँदै पनि यति बेलाको सरकारको मन्त्री परिषदको निर्णयले उहाँलाई बर्खास्त गरेको छ। यसलाई चाहिँ हजुरहरूको पार्टीले कसरी लिइरहेको छ?
यसलाई एउटा त यो सरकारले तत्काल पनि यही व्यवस्थाभित्र जति सकिन्छ राम्रो गर्ने नियतमा यो सरकार छैन। यसले आफ्नो स्वार्थ केन्द्रित मात्रै काम गरिराखेको छ, जसले गर्दाखेरि कुलमान जस्ता व्यक्तिहरूलाई चाहिँ किक आउट गरेर अरूलाई चाहिँ इन्ट्री गर्ने जे वातावरण बनाएको छ, प्रधानमन्त्रीले यसलाई आफ्नो पोलिटिकल कुरा होइन इगोको रूपमा जुन प्रस्तुत गर्नुभएको छ त्यो गलत छ। यस्ता क्रियाकलापहरू लगातार रूपमा उहाँले गर्नुभएको छ, जस्तो कि मिनबहादुर चाहिँ काण्ड, ओम्नी काण्ड, त्यस पछाडि यो भुटानी शरणार्थी काण्ड, गिरिबन्धु टी स्टेट लगायतका सुशासनसँग प्रश्न उठेका गम्भीर विषयहरूमा उहाँ उत्तरदायी हुनुहुन्न। त्यसले गर्दा यो एउटा प्रश्न छ। तर यसको समग्र समाधानको कुरा के हो भने सरकार 5 वर्ष टिक्ने वातावरणको चाहिँ हामीले सरकार बनायो भने उसले यस्ता सकारात्मक पात्रहरूलाई चाहिँ स्थापित गरेपछि त्यसलाई 5 वर्ष टिक्न दिन्छ, 10 वर्ष टिक्न दिन्छ, एउटा दीर्घकालीन उद्देश्य हासिल गर्छ। त्यसले सुशासनमा उठेका प्रश्नहरूको उत्तर व्यक्तिमा खोजेर हुँदैन, प्रणालीमा खोज्नुपर्छ, त्यो प्रणालीमै जानुपर्छ भन्ने आजको यो आन्दोलनको मुख्य उद्देश्य हो।
यति बेला राजतन्त्रको कालो बादल पनि मडराइरहेको छ। आजको यो हजुरहरूको विशाल प्रदर्शनले चाहिँ त्यो कालो बादललाई चाहिँ उडाउन सफल रहला कि?
होइन, कालो बादल भनेको आकाशभरि मडारिने चिज होइन। आकाशको एउटा कुनातिर यसो चाहिँ बादल निस्किने बित्तिकै त्यसलाई समग्र चाहिँ पुरै आँधी हुरी आउन आँट्यो भन्ठान्नु पर्दैन। राजतन्त्र यो देशमा अब 240 वर्ष उनीहरूले चलाए, 240 वर्ष लोकतन्त्र चल्दाखेरि पनि राजतन्त्र फर्किँदैन। त्यो सपना चाहिँ राजतन्त्रवादीले नदेखे नै हुन्छ। हामीलाई त्यत्रो भिधी फेरि यो राजतन्त्रको कालो बादल मडारियो, बर्बाद भयो भनेर यो आन्दोलन गरेको चाहिँ होइन।
मैले तपाईँलाई अलिकता थोरै मधेसतिर चाहिँ केन्द्रीकृत गर्न चाहेँ। अब जनसङ्ख्याको हिसाबमै नै लिने हो भने मधेस प्रदेश चाहिँ नेपालकै एक नम्बर।
तर मध्य प्रदेशमा देख्दाखेरि तपाईँहरूको पार्टीको अवस्था शून्य छ, त्यसलाई चाहिँ तपाईँहरूले कुन हिसाबले लिइरहनु भएको?
होइन, पार्टीको आन्तरिक कुरा सुदृढीकरणमा हाम्रो प्रश्न छ, तर आम मधेसी समुदायलाई के थाहा छ भने अन्तत कहिलेकाहीँ यताउता यताउता हुन्छ, हाम्रो आन्तरिक कारण कमजोर भएका कारणले। तर आम मधेसी समुदायलाई के कुरा थाहा छ भने मधेसीहरूलाई अब आम जात जाति भाषा धर्म समुदायलाई गरिहाल्यौँ, तर विशेष गरी मधेसी समुदायको पनि यो नेपालमा सेल्फ रेस्पेक्टको चाहिँ वातावरण सिर्जना गरेको माओवादी जनयुद्धले हो। माओवादी पार्टीले आन्तरिक पार्टी सुदृढीकरण गरेको दिन आम मधेसी जनसमुदायले माओवादीलाई नै निर्विकल्प हाम्रो एउटा चाहिँ सहयात्रीको रूपमा स्वीकार गर्छन् भन्ने मलाई चाहिँ आत्मविश्वास छ।
ल, धन्यवाद।
धन्यवाद।